यो चाहिँ सिस्नो हो हैन, यो चाहिँ हातले छोयो भने पोल्छ। यसलाई चाहिँ मैले हिजै यस्तो आँटाहरू लगाएर राखेको थिएँ कि यसको किराहरू झार्न, तर सफा छ, केही किराहरू पनि छैन, थिएन। र अघि दुईचोटि पखालिसकेको छु। अनि यसो सम्झेँ एउटा रेसिपी बनाइहालौँ न भनेर नि, अनि फेरि एकताल पखाल्छु। खासमा चाहिँ सिस्नो चाहिँ अब मान्छेहरूले त्यो आँटाहरू लगाएर टकटकाएर अनि त्यतिकै खान्छन् है, नपखालिकन। पखाल्यो भने स्वाद हराउँछ भनिन्छ, तर अब चराहरू के केहरूको अब फोहोरहरू हुन्छ है, पट्टी गरेको हुन्छ, किराहरू हुन्छ, पखाल्नुपर्छ। हातले छुयो भने फेरि काम पुग्यो, यो पोलेर चिलेर चिल्छ भनौँ न, डेन्जर। खान चाहिँ मिठो है, पकाउन पनि सजिलो, खान मिठो पकाउन सजिलो। अघि मजाले पखालिसकेको छु, पखाल्नु त।
यसरी नै यसलाई पखाल्ने है, हातले छुनु हुँदैन।
यो सिस्नो पकाउनको लागि चाहिँ मैले यहाँनिर यो लसुन, थोरै लसुन लिएको छु, एउटा अकबरे है। यो किच्याउँदा पनि हुन्छ अकबरे, तर म काट्छु, लसुन चाहिँ किच्याउँछु। यो भिन्डी आफ्नै कौसीको हो होइन, यसलाई मसिनो काट्ने। एउटा टमाटर लिएको छु। अनि यो दुई पखाली गरेर यहाँ रेडी छ। अनि थोरै चाहिँ हामी यहाँनिर टिमुर लाउँछौँ। टिमुर चाहिँ पिनेर राखेको चाहिँ लगभग सिद्धिन आँटेछ, पिन्नुपर्ने भएछ। ल लसुन पनि मैले यहाँ किच्याइसकेको छ, खोर्सानी चिरेँ होइन, यसलाई अलिक मसिनो चिर्छु।
घरकै भिन्डी। ल त्यसपछि यो एउटा मात्रै है टमाटर, हजुरहरूले टमाटर नलाउनु पनि सक्नुहुन्छ। टमाटरलाई पनि मसिनो काट्यो भने भयो, मैले ठुल्ठुलो काटेँ। यो केही छैन, भरे त्यहाँनिर उ भइहाल्छ, गलिहाल्छ।
अब चाहिँ मैले पानी चाहिँ यहाँ 1.5-2 मग जति अलिक कम्ती कम्ती नै लगाएँ होइन, हजुरहरूले त्यही अनुसार लाउन सक्नुहुन्छ। कसैले चाहिँ अब सिस्नोमा आलु पनि यतिखेर मिसाउँदा राम्रो हुन्छ क्या, आलु पनि मिसाउँछन् होइन। अनि यतिखेर यो पानी उमाल्दाखेरि चाहिँ मकैको पिठोहरू पनि हाल्छन् है। मसँग चाहिँ अहिले छैन, हालिन पनि नहाल्दा पनि हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। अब यो पानी आफै उम्लिहाल्छ होइन, यहीसँग सिस्नो माथिबाट लगाइरहेको छु।
हातले छुयो भने गयो। अब यो चाहिँ यस्तो है, कुकरमा सिटी नलाई है, भड्डु जस्तो उमालेर उमालेर पकाउनु पनि सकिन्छ, तर ग्यास खेर जान्छ होइन। 3 सिटीसम्म हानिदिने हो नि। अब यो लगाइसकेपछि पानी चाहिँ मैले अलिक कम्ती नै लगाएँ है, लगाएछु, होस् ठिकै छ, धेरै नलाउने। अनि यही माथिदेखि चाहिँ यो लसुन चाहिँ भरे पनि लाउन सकिन्छ, तर म भरे चाहिँ झान्छु क्या लसुनले। अकबरे सानो एउटा काटेको यो पनि त्यहीँ लगाएँ। भिन्डी पनि यसरी लगाइदिइरहेको छु। अनि यो एउटा टमाटर है। अब यहाँ चाहिँ नुन मात्र लाउँछु, बेसार लाउँदिनँ। हजुरहरूले बेसार लाउनु पनि सक्नुहुन्छ, अप्सनल हो है। नुन चाहिँ स्वाद अनुसार। ल अनि सिटी हानिदिने, 3 सिटी 4 सिटी हानेपछि पाकिहाल्छ।
लाग्न थाल्यो है, एक सिटी भइसक्यो होइन, 4 सिटी छिस छिस लागेपछि मारिदिन्छु।
भयो। अब यसको यो प्रेसर चाहिँ आफै निक्लेर जान दिने, अनि लुतुक्क भएर हुन्छ।
ल हाम्रो ग्यास निक्लिसक्यो लगभग, यसको प्रेसर है हेरौँ। अब।
यसलाई घोट्नुपर्छ। डाडुले मजाले घोट्ने हैन। यो तातैमा म अब चाहिँ यहाँनिर चाहिँ यो अलिकति हाम्रो टिमुर चाहिँ कुट्ने बेला भएछ, यो तर पनि इनफ छ, हालिदिन्छु। अनि मजाले घोट्ने। अनि त्यस पछाडि चाहिँ अब मान्छेहरूले चाहिँ नझानिकन खाँदा पनि हुन्छ, म चाहिँ झान्छु क्या। मलाई चाहिँ अब लसुनको एकदम मनपर्छ बास्ना होइन। अहिले पनि आइरहेछ तर काँचो लसुनको आइरहेछ। ल यसले धुलो पिठो बनाइदिन्छ क्या। हजुरहरूले अब यस्तो घोट्ने छैन भने डाडुले पनि घोट्न सक्नुहुन्छ। अनि अलिकति तोरीको तेलमा चाहिँ लसुन लाएर चाहिँ एउटा खोर्सानी पड्काएर झान्छु। हेर्नु न पानी कति कम्ती लगाएको थियो, पानी त जतिको त्यति रहेछ। यसलाई अब हामीले पानी सुकाउन पनि सक्छौँ है। अलिकति पानी मेरोमा त त्यत्रो डेढ ऊ मात्रै लगाएको थियो, धेरै भएछ। मजाले घोट्छु अनि अलिकति पानी सुकाउँछु, सुकाउँदै घोट्नु पर्ला। पानी सुकाउँदै घोट्छु किनभने सिस्नो अलिकति बाक्लै राम्रो हुन्छ।
यसले केही बाँकी राखिदिँदैन, सबै यो नफाल्ने क्या। यसरी झिकेर मान्छेहरूले कुनै कुनैले खस्रोहरू फाल्छ नि, साग नफाल्ने। ल
ल अब यतिको चाहिँ ठिकै छ। अब आगो मारिदिन्छु अनि म लसुन झान्छु।
लसुन झान्ने, थोरै तोरीको तेल लाएर। अनि अब यो तेलमा चाहिँ कसैले मेथी पनि फुराउँछ है, म चाहिँ फुराउँदिनँ। मेथी फुराउँदा नि मिठै हुन्छ। तेल खारिएपछि म चाहिँ यही लसुन र एउटा सुकेको खोर्सानी फुराउँछु।
तात्यो एउटा सुकेको खोर्सानी, पानी रहेछ। लसुनको बास्ना मिठो हुन्छ त्यहाँ, हुन त काँचो लसुनको बास्ना त आइरहेछ होइन सिस्नोमा। यसरी नलाए पनि हुन्छ हजुरहरूले है, बेसार पनि लाउन सक्नुहुन्छ। मैले बेसार चाहिँ लाइनँ, अलिकति डढोस् अनि हालिदिन्छु।
ल
ल लसुन चाहिँ अब मैले झानेर हालिसकेँ कि भिडियो खिचिएन रहेछ क्या। लसुन झानेर हालिसकेँ है, भिडियो थिचिएन रहेछ है। खोर्सानी लसुनहरू सबै झानेर हाने है। मलाई चाहिँ अब लसुन मिठो लाग्छ नि त, लसुनको बास्ना, अरूभन्दा धेरै लसुन चलाउँछु। भिडियो खिचेन रहेछ है, सरी। हाम्रो चाहिँ यो सिस्नो चाहिँ झटपट बनिएर एकदम रेडी भएको छ, यस्तो दामी मिठो भएको छ होइन। अघि एउटा हरियो हामीले अकबर पनि लगाएको छौँ नि, त्यसले गर्दा पिरो पिरो पनि भएको छ कि। यो चाहिँ झानेको चाहिँ सट्टै हालिदिएँ होइन, मेरो भिडियो चाहिँ थिचिएन रहेछ क्या, लसुनहरू झानेको ठिकै छ। ल यही हो हेल्दी मिठो रेसिपी सिस्नोको, अझै ढिँडोसँग मिठो हुन्छ भन्छ। हामी चाहिँ भातैसँग खान्छौँ क्या, मामैसँग खान्छौँ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अब यसमा चाहिँ त्यो धेरै मरमसला पसेको हुँदैन नि त, त्यो भएर यो त्यसै पनि हेल्दी हुन्छ क्या। ल यही हो छिटो मिठो झटपट रेसिपी। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.